उहाँकोमा अनि मोमो उहाँको आउने परिकार खाना आउनुहुनेलाई चाहिँ जसले चाहिँ टिप्स छोड्नुहुन्छ नि, हो त्यो टिप्सबाट चाहिँ कलेक्सन भएको पैसाले चाहिँ मलाई 20,000 पठाइदिनु भएको थियो।
हजुर।
त्यो चाहिँ 18,000को होइन।
हजुर।
अनि अब यो लेखेको 500, अब भाडा दिन्छु भाइले 500, बाँकी उब्रेको 1,000 उहाँलाई दिन्छु।
हाल स्थायी भनेको इनर्रा हो। मेरो हाल सरबन्दी भनेको ताप्लेजुङ। म यहाँ कार्यरत भएर काम गरिरहेको छु। हामीलाई चाहिँ अफिसबाट यस्तो यस्तो भएको छ, जानु 2-4 दिन भनेर पठाउनु भएको। हामी अफिसबाटै धाएर यहाँ काम गरिरहेको छौँ।
ल धेरै धेरै धन्यवाद हैन दातालाई। ल हस्। त्यसो यहाँ सुषमा र सनम याखाको लागि के आयो? ल शिव नाना आइसक्नु भएको छ, ट्याङ्की आइसकेको छ। कति लिटर आयो, को मार्फत आयो भनेर चाहिँ अहिले हामी जोड्नेछौँ।
ट्याङ्की बोक्ने मान्छे चाहियो यहाँ।
ल नमस्कार शिव नाना, कति लिटर आयो हौ यत्रो ठुलो आम्मा?
ल नमस्ते नमस्ते।
कति लिटर? 15 ए 1500 हजार 1500।
1500को
ल
राम्रैवाला ल्याइदिएको, अलिकति टिकोस् भनेर है।
हो हो।
अब त्यहाँनिर तपाईँले नाम देख्न सक्नुहुनेछ,
ल अहिले को मार्फत भनेर अहिले शिव नानाले जोडिहाल्नु हुनेछ।
को मार्फत भनेर नाम तपाईँले है।
हजुर
यहाँ दुई तिनजना भाइहरू आउनुहोस् न ल।
युवाहरू चाहियो, युवाहरू।
हजुर ए भाइ
ल आइसक्यो, हामी प्रतीक्षामा थियौँ है।
ल
ओहो ल यसरी ल 1500 लिटर को आइसकेको छ।
1500।
दुईजनाले काफी। ल के साह्रो दह्रो मान्छे हो है। ल गइसकेको छ अब भने घरतर्फ। यस्तो चाहिँ हेर्दा हेर्दै धेरै काम सम्पन्न भइसकेको छ भने आज यहाँ आवश्यक परेको कारणले गर्दा ल आयो है।
आयो है, मैले ल्याइ पुऱ्याएँ यहाँनिर मैले ट्याङ्की लिएर आएँ।
यहाँ शिव नानासँगै आयो है, शिव नानासँगै।
ल ल ल, ए हाम्रो भाइ पनि आइपुग्नु भएछ है।
ल
ल आइपुग्यो।
ल ट्याङ्की आइसकेको छ, यहाँ राखिसक्नु भएको छ है। ल अहिले शिव नाना मार्फत चाहिँ आएको छ र दाता को हुनुहुन्छ है भनेर।
अब अघि दाता हुनुहुन्छ होइन, उहाँको चाहिँ डल्ले मोमो, डल्ले मार्छ जोर्डनमा।
हजुर ए हजुर
उहाँले चाहिँ टिप्स त्यहाँ उहाँकोमा अनि मोमो उहाँको आउने परिकार खाना आउनुहुनेलाई चाहिँ जसले चाहिँ टिप्स छोड्नुहुन्छ नि, हो त्यो टिप्सबाट चाहिँ कलेक्सन भएको पैसाले चाहिँ मलाई 20,000 पठाइदिनु भएको थियो।
हजुर
त्यो चाहिँ 18,000को होइन।
हजुर।
अनि अब यो लेखेको 500, अब भाडा दिन्छु भाइले 500, बाँकी उब्रेको 1,000 उहाँलाई दिन्छु। लु भाइ लिनुहोस् तपाईँको के अरे भाडा, भाडा 500 रुपियाँ।
ल यहाँ भाडामा 500 रुपियाँ दिनुभएको छ।
उहाँ भाइले चाहिँ हाम्रो यो श्रमदाताहरूलाई खाना खाजाको लागि नि पहिला 50,000 पठाइदिनु भएको थियो क्या, हाम्रो राजेश भाइ मार्फत पठाउनु भएको थियो क्या उहाँले। हजुर अमृत कुमार थापा, उहाँ चाहिँ बुटवलको हुनुहुन्छ।
ए ल अमृत कुमार थापा बुटवल को हुनुहुँदो रहेछ यहाँ बुटवल है।
हुन्छ भाइ, ल बुटवलको हुनुहुन्छ। बुटवलको मान्छेलाई धरानको चासो हुन्छ, धरानको विकासको निम्ति चाहिँ कि उहाँहरूलाई चाहिँ चासो हुन्छ। हाम्रो धरानको मान्छेहरू सुतेर विरोध गरेर बस्नुहुन्छ होइन,
है धरानको मान्छेलाई चासो छैन के भइरहेछ।
धरानको मान्छेलाई चासो छैन।
ल शिवनानाको पर्खाइ, शिवनानाले यहाँ ट्याङ्की
हाम्रो मिडियाको भाइ बहिनीहरू कता जान्छ?
हिलटप ल्याएर आइसक्नु भएको छ। अमृत कुमार थापा, मार्टिन बुटवल 4 हाल हङकङ, डल्ले मोमो भन्नुभएको छ। यस्तो छ। अहिले हामी थप जानकारी पनि दिने नै छौँ।
महानुभाव, हाम्रो सुषमा याखाको यो भनाइसँगै अब म यहाँ फेरि एउटा के आइपुगेको छ भने शिवनाना नि
कुमार थापा मार्टिन बुटवल 4 हाल।
हङकङ, डाल्मी मोमो
हजुर
जोर्डन।
सबैजनालाई सेवा नमस्ते। म शिव नाना तपाईँहरूको। हामी धरानमा एकदमै उदाहरणीय कामहरूमा हामी जुटेका छौँ। त्यसरी नै हाम्रा सहयोग लिएर आउने हाम्रा सम्पूर्ण सहकर्मी साथीभाइ दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रो चाहिँ विशेष पर्सन हाम्रो मिडियाको भाइ बहिनीहरू, हाम्रो चाहिँ अब जुन हाम्रो अग्निपीडित सुषमा र सनम भाइ र हाम्रो टाढा टाढाबाट धरानको चिन्ता बोकेर आउनुहुने हाम्रा दुईटा माइती राजाहरू, ए के अरे काठमाडौँको नवीन भाइ, तपाईँ पनि आउनु यहाँ। ल सबैजनालाई सेवा भन्न चाहन्छु। र आज हाम्रो धरानमा एकदमै मेयर हर्क साम्पाङको अभियान काम उहाँको योजनाबाट हामीले हरेक दुःख सुखमा परेका महान मनका धनीहरूबाट उहाँहरूको सहयोग अनि श्रमदान गर्ने हातहरूको सहयोगले आज अनि अग्निपीडित यो धरान 17 को डाँडा घोपामा भएको हाम्रा घटना भएको सनम र सुषमा बहिनीको घर चाहिँ आगो अग्नि भनौँ अब सिलिन्डर पड्किएर चाहिँ घर विभत्स भएको थियो र उहाँको पीडालाई सहन नसकेर हाम्रो मेयरज्यूले आउनु भएर यो घरको चाहिँ हामी निरीक्षण गर्नुभए पश्चात चाहिँ यसलाई चाहिँ श्रम र सहयोगबाटै बनाउने विभिन्न सङ्घ संस्थाहरूको यहाँ बोर्डमा चाहिँ नामहरू देख्न सक्नुहुनेछ होइन। उहाँहरूको चाहिँ पछाडि भएको कारणले गर्दाखेरि चाहिँ मैले पढिनँ, तपाईँहरूलाई सबैलाई थाहा छ कुन कुन संस्था कसले सहयोग लिएर चाहिँ यो घर चाहिँ आज भुइँडला अन्तिमको भुइँ डलाइ पनि भइराखिरहेछ। र त्यसै सन्दर्भमा उहाँहरूको मैले चाहिँ अस्ति पनि योसँग 3 चोटि भयो एउटा के अरे मिडिएटरको काम गरेर उहाँहरूको लाई साथ सहयोग जुटाउनमा म पनि आफ्नै ढङ्गले कुनै संस्था कुनै चाहिँ कि उसबाट होइन, म व्यक्तिगत रूपले लागि परिरहेको थिएँ। उहाँहरूको दुःखमा मलाई पनि दुखिरहेको थियो। त्यसले गर्दाखेरि चाहिँ आज पनि उहाँहरूको ट्याङ्कीको स्थिति देखेर मैले त्यो ट्याङ्कीको मैले अब मेरो फेसबुकमा मेरो टिकटकमा लगाइरहँदाखेरि हाम्रा उहाँ भाइको पनि मन दुखेछ। उहाँहरूको के अरे दुःखमा उहाँलाई पनि दुखेको कारणले गर्दाखेरि उहाँ धरानको हुनुहुन्न, उहाँ चाहिँ बुटवलको हुनुहुन्छ र बुटवलको मान्छेहरूले हङकङमा व्यापार गरेर बस्नुहुन्छ र बुटवलमा बसेर हङकङमा व्यवसाय गरेर उहाँहरूलाई चाहिँ के अब धरानको चासो छ, धरानको चिन्ता छ, धराने जनताको चिन्ता छ, धरानको विकासको निम्ति बाहिरको मान्छेलाई चिन्ता बोक्ने मान्छेहरूलाई चाहिँ कि हरेक दुःखमा साथ दिँदै आउनु हुने हाम्रा म मार्फत आउनुहुने मिना बहिनीबाट आउनुहुने हामी सम्पूर्ण सहयोगबाट आउनुहुने दाताहरू धेरै हुनुहुन्छ। जसमध्येबाट आज सुषमा र सनम याख्खालाई चाहिँ एउटा खानेपानी ट्याङ्कीको पनि अभाव खड्किएको देख्नु भएर चाहिँ उहाँ हुनुहुन्छ अमृत कुमार, उहाँ हुनुहुन्छ अमृत कुमार थापा मार्टिन भनेर उहाँ चाहिँ चिन्नुहुन्छ होइन। उहाँ चाहिँ चानी हुन्छ र उहाँ चाहिँ बुटवलको मान्छे, हाल चाहिँ हङकङको जोर्डनमा बस्नुहुन्छ र उहाँले चाहिँ डल्ले मोमो डल्ले मार्ट भनेर चाहिँ उहाँको व्यवसाय रहेछ होइन, जोर्डनमा हुनुहुन्छ। र उहाँले चाहिँ त्यहाँ जतिले चाहिँ उहाँको व्यापार उसबाट चाहिँ आउनुहुने हाम्रो कस्टमरहरूले चाहिँ त्यहाँ टिप्स के अरे दिएर जान्छ नि त होइन। टिप्स कलेक्सन भएको पैसाबाट श्रमदाताहरूलाई खाजा खानाको निम्ति पनि हाम्रो राजेश शाक्य भाइ मार्फत चाहिँ योभन्दा अगाडि चाहिँ 50,000 पठाउनु भएको थियो। त्यो 50,000ले चाहिँ हाम्रो धरान भोटेपुलको पुल निर्दाखेरि ग्याबिङ वालमा त्यतिखेर मैले खाना खाजा खुवाएको थिएँ भनेदेखि आज चाहिँ उहाँले 20,000 पठाउनु भएको थियो र 20,000मा मैले यो राम्रै हेभी नै ट्याङ्की राम्रै होस् भनेर 18,000को ट्याङ्की खरिद गरेर चाहिँ म केही छिनमा हस्तान्तरण गर्नेछु। र यो पेन्टिङ चार्ज चाहिँ अब त्यहीँ लगेर पेन्टिङ गराउनु पर्ने भएको कारणले गर्दाखेरि 500 लाग्यो र यहाँदेखि ल्याइ पुर्याउनुको लागि 500 लाग्यो, जम्मा 19,000। र एकछिनमा 1,000 चाहिँ म उहाँलाई नै यसमा यो धाराहरू पनि किनेर ल्याउनु भनेको अनि अलिकति समय भएन, यहाँनिर हाम्रो भाइ बहिनीहरू छिटै जाँदै हुनुहुन्छ भनेर भन्नुभयो र उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। म शिव नानाको तर्फबाट मात्रै होइन, हामी सम्पूर्ण उपस्थित हुनुहुने हामी सबैको तर्फबाट उहाँलाई चाहिँ सधैँ यसरी नै दिएर खाना लाउन पुगोस्, सुम्निमा र पारुहाङले चाहिँ सदैव रक्षा गरून् उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु। र त्यसले गर्दाखेरि यो हस्तान्तरण के अरे गर्न पर्यो, अनि त्यसपछि फेरि अर्को पनि कार्यक्रम छ। ल ल ल आउनुहोस् त। यो पहिला चाहिँ यो पहिला बाँकी रहेको 1,000 यसले चाहिँ यसमा धाराहरू जोड्ने है, यो चाहिँ धारा जोड्ने पैसा होइन। ल अब यो चाहिँ ल ल मैले दिएँ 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 ल दिएँ दिएँ ल धन्यवाद। त्यसलाई हस्तान्तरण भयो। र अब सुषमा बहिनी र सनम भाइको घर बन्दै गर्दाखेरि एउटा इँटा अभाव थियो होइन, त्यसले गर्दाखेरि चाहिँ इँटाको पनि अब 700 इँटाको 14,000 चाहिँ अस्ति नै मैले इँटाको पैसा चाहिँ मैले दिइसकेको छु। र उहाँ हुनुहुन्छ, उहाँ पनि एकदमै धरानको चिन्ता चासो गर्ने व्यक्ति हुनुहुन्छ।
थुलुङ दुधकोशी गाउँपालिका 6 मुगलीको मनु राई र श्रीमती शोभाना राई दाजु भाउजू हाल चाहिँ उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ र उहाँले चाहिँ यो 14,000 पठाइरहँदाखेरि चाहिँ उहाँले 20,000 मलाई पैसा पठाइदिनु भएको थियो र 6,000 चाहिँ के गरौँ भन्दा तपाईँको सो इच्छाले चाहिँ जे गर्नु मन लाग्छ त्यो गर्नु होला भनेर चाहिँ उहाँले मलाई भन्नुभएको कारणले गर्दाखेरि अब खाजामा थप गरौँला भनेको त खाजाको सौजन्य आएको मिना बहिनी मार्फत मैले चाहिँ खबर प्राप्त भइसकिसकेपछि चाहिँ मैले यसो होइन काम गर्ने मान्छेलाई हामीले थोरै भए पनि सम्मान गर्नुपर्छ होइन, आर्थिकले नभए पनि शब्दहरूले पनि हामीले सम्मान गर्न सिक्नुपर्छ र केही नभए पनि हात मिलाएर पनि उहाँहरूले चाहिँ सम्मान दिन पर्छ। म त एकदमै सम्मान मान्छेलाई चाहिँ काम गर्ने मान्छेलाई चाहिँ सम्मान गर्ने व्यक्तिमा म पर्दछु। त्यसले गर्दाखेरि चाहिँ म सधैँ भन्छु। र यहाँ चाहिँ यो घरलाई चाहिँ अहोरात्र एकदमै सुरुदेखि नै खटेर हाम्रा सशस्त्र प्रहरीका जवानका हाम्रा दुईजना दाइ भाइहरू हुनुहुन्छ, सायद मभन्दा भाइ नै हुनुहुन्छ होला। एकदम अस्ति पनि मैले हेरेर गएँ, उहाँले चाहिँ एकदमै काम खटिराख्नु भएको थियो। हेर्नुहोस् त बिहानदेखि बेलुकासम्म काम खटिराख्नु भएको देखिसकेपछि चाहिँ उहाँहरूलाई मैले चाहिँ अब रु 2-2 हजार दिएर चाहिँ मलाई सम्मान गर्न मन लाग्यो होइन। र हामीले अब खाजा खान्छौँ, सकी पठाउँछौँ, यतिले पुग्ने पनि थिएन। त्यसले गर्दाखेरि चाहिँ भाइले चाहिँ यहाँ आएर आफ्नो नाम भनिदिनु होला र यो चाहिँ तपाईँहरूलाई चाहिँ सम्मान स्वरूप चाहिँ हाम्रो मनु दाजु र के अरे शोभा भाउजूको तर्फबाट पठाउँ अस्ति इँटा 14,000 र बाँकी रुपियाँको चाहिँ तपाईँहरूलाई सम्मान गर्दछु। भाइलाई यहाँ आइदिन आउनको निम्ति म हार्दिक अनुरोध गर्दछु। ल यो चाहिँ एउटा सम्मान, तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ। तपाईँहरूलाई पनि अब सबैजनाले सायद तपाईँहरूलाई चाहिँ कि तपाईँको ब्यारेकभित्र मात्रै चिन्थ्यो भनेदेखि अब तपाईँहरूलाई चाहिँ यो घर बनाउनु संसारले चिनिसकेको छ होइन। र त्यसले गर्दा यो चाहिँ सम्मान स्वरूप हजुरलाई चाहिँ मैले 2000 दिएँ र तपाईँले चाहिँ आफ्नो नाम पद अनि कहाँ हो तपाईँको ठेगाना पनि बताइदिन पनि हार्दिक अनुरोध गर्दछु।
मेरो नाम प्रेम खड्का हो, मेरो घर धनकुट 13 हो। मेरो हाल स्थायी भनेको इनर हो। मेरो हाल सरबन्दी भनेको ताप्लेजुङ। म यहाँ कार्यरत भएर काम गरिरहेको छु। हामीलाई चाहिँ अफिसबाट यस्तो यस्तो भएको छ, जानु दुई चार दिन भनेर पठाउनु भएको। हामी अफिसबाटै धाएर यहाँ काम गरिरहेको छौँ।
त्यही भएर अफिसदेखि धाएरै गर्नुभएको कारणले गर्दा हामीले सम्मान गरेको। र अर्को भाइलाई पनि बस्नुहोस् बस्नुहोस् भाइ, एउटा फोटो पनि खिच्नुपर्छ। र तपाईँलाई पनि मैले 2000 दिएर सम्मान गर्दछु। यो चाहिँ हाम्रो चाहिँ शिर उभाउनु हो होइन। यति राम्रो काम गर्नुभएको छ, देशकै सेवा गर्नुभएको छ भनेदेखि आज एउटा भाइ र बहिनीको घर चाहिँ अब सुरुदेखि अन्तिममा आजदेखि सकिँदै पनि छ। तपाईँले पनि आफ्नो परिचय दिन आउनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु।
मेरो नाम चाहिँ श्यामलाल उराउ हो। मेरो घर चाहिँ प्रकाशपुर 10 हो। हाल कार्यरत इनरुवा हो। मेरो पद चाहिँ वरिष्ठ हलदार हो।
ल अब ल धन्यवाद र यहीँ बस्नु होला। र त्यसै गरेर हाम्रा के अरे इलामको जीवन राई भाइ र झापादेखि क्षितिज राई भाइ, उहाँहरू पनि यहाँनिर चाहिँ उहाँहरू चाहिँ होटल जीवन लिम्बू अनि होटलमा बसेर धरानमा चाहिँ यति धेरै छ कि श्रमदान गरिराख्नु भएको छ। लाग्छ उहाँले चाहिँ कि त्यही होटलै आफ्नो घर बनाइसक्नुभयो होइन। अब चाहिँ कि मलाई अघि नै मैले भनिसकेँ, अब ठेकदारको काम चाहिँ गर आफ्नो ठाउँमा गर्नु होला, श्रमको अभियान चलाउनु होला। यति दुःखले चाहिँ आफ्नो खुट्टाले भ्याइ नभ्याइ उहाँहरू चाहिँ हिँडेर जहाँ पनि भएको म देख्छु। त्यसले गर्दा उहाँलाई पनि यो चाहिँ टेम्पू भाडाको निम्ति उहाँलाई पनि यही पैसाबाट चाहिँ 1-1 हजार म दिँदैछु। यो पनि तपाईँहरूले चाहिँ शिर उभाउने एउटा चाहिँ कि सम्मान हो। जीवन लिम्बू भाइलाई पनि मैले यो हाम्रो मनु दाजु र भाउजूको तर्फबाट मैले दिँदैछु। र हाम्रो क्षितिज भाइ झापा है, ल तपाईँहरूलाई पनि यति धेरै चाहिँ कि धरानको विकासको निम्ति होइन यति धेरै काम गर्नु भएको छ होइन। तपाईँहरूलाई पनि उज्जवल भविष्यको कामना गर्दछु भन्दै चाहिँ सम्पूर्ण हाम्रा देश विदेशबाट हेरिराख्नु हुने सम्पूर्ण हाम्रा दाताहरूलाई पनि म हृदयदेखि हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरेर आजको हाम्रो दाता हाम्रो के अरे यतापट्टि नाम चाहिँ यता देखाऊँ न, अमृत कुमार थापा। यता यो चाहिँ यो नगरौँ क्या, हाम्रो विशेष गरेर चाहिँ हाम्रो आजको दाता अमृत कुमार थापा भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसै गरेर आदरणीय दाजु मनु दाजुलाई र भाउजूलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यहाँ अहोरात्र खटेर चाहिँ काम गरिराख्नु हुने हाम्रा लीलाबहादुर भाइलाई पनि म धन्यवाद दिन चाहन्छु। र साथै चाहिँ कि हाम्रा निश्चल परिखे भाइले पनि धेरै चाहिँ कि यो घरको निम्ति आफ्नो घर परिवार भनेर सबैजना लागिराख्नु भएको छ र सबैजना श्रम गर्न आउनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि म शिवनानाको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। ल धन्यवाद। ल ल।
सनम र सुषमा हुनुहुन्छ उहाँहरू। ल, दाताहरूलाई के भन्नुहुन्छ, विशेष गरी ट्याङ्की होइन, तपाईँहरूलाई सौजन्य गर्नुभएको छ?
हाम्रा शिव नानालाई धन्यवाद भन्न चाहन्छु। उहाँ मार्फत आउनुहुने हाम्रो दाई अमृत कुमार थापालाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
अमृत कुमार थापा
उहाँ हङकङमा भएर नि धरानमा माया गरेर हामीलाई युके पठाइदिनु भयो होइन, एकदम धेरै धन्यवाद भन्न चाहन्छु।
हङकङमा हुनुहुन्छ अहिले।
हस्, धन्यवाद सुषमा बहिनीलाई। ल दर्शक महानुभाव, अहिले ट्याङ्की सहयोग कहाँबाट आयो भनेर मैले जोडेँ, जानकारी दिएँ र दातालाई धेरै धेरै धन्यवाद भन्दै हाम्रो ढलानको काम पनि यहाँ सम्पन्न भइसकेको छ। बाहिर आइसक्नु भएको छ टिम र सम्पूर्ण श्रमदाता दाताहरूलाई धेरै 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 धन्यवाद भन्दै अब यो काम सकेपछि कसरी यो घर हस्तान्तरण हुन्छ, अझ के के हुन्छ भनेर जानकारी दिँदै नै छु भन्दै म अहिले यहाँ होप धरानबाट हुनुहुन्छ निश्चल दाई, त्यसै गरी यहाँ दिदीबहिनी पनि हुनुहुन्छ। र अब हामी यता जाउँ, यो किचन पाटो श्रमदाताहरूको लागि के के पाक्दैछ भनेर।
अब यो कहाँ राख्नु, सोध्नु पर्यो नि त हौ हेल्पलाई।
ल हेर्दा यसरी श्रमदाताहरूको लागि खाना तयार हुँदैछ। सुषमा र सनम याखाको घर आज अन्तिम ढलान भनौँ, ढलानको काम सम्पन्न हुँदैछ भने यहाँ श्रमदाताहरूको लागि खाना तयार हुँदैछ। अब के बाँकी दाइ?
अब हाम्रो एउटा टमाटरको अचार अनि रेडी।
हजुर, रेडी।
हजुर
ल श्रमदाताहरू अब त्यो काम सकिन्जेलमा यहाँ रेडी होइन त दाइ?
हजुर हजुर,
ल यसरी यहाँ सबै रेडी भइसकेको छ भने यहाँ बनाउँदै हुनुहुन्छ दिदीबहिनीहरू हुनुहुन्छ भने निश्चल दाइ हुनुहुन्छ।
लु लिनुहोस्, यहाँ छ हौ। ए मैले ल्याइदिएँ।
आज यहाँ खाना कसरी खोप मार्फत तयार हुँदैछ भनेर अहिले म यहाँ निश्चल दाइसँग पनि कुराकानी गर्नेछु।
यो भात त बकेटमा भराउनु पऱ्यो नि त।
ल यहाँ सबै तयार हुँदैछ र आज विशेष गरी निश्चल दाइ हुनुहुन्छ, यहाँ कसरी तयार हुँदैछ खाना, थोरै जानकारी दिनु न दाइ।
ए यो आजको खाना चाहिँ हाम्रो युकेमा रहनुहुने हाम्रो धरान 11 हङकङ रोड निवासी हाम्रो डायमन्ड राई तथा चन्दा राई दिदी तथा भेनाजु, उहाँहरूले चाहिँ आज स्पेसल यो पहिलादेखि नै जुन दिन चाहिँ भुइँ ढलाइ हुन्छ त्यो दिन चाहिँ खाना चाहिँ हामी श्रमदातालाई खुवाउँछौँ भनेर उहाँहरूले चाहिँ आजको दिनलाई चाहिँ रिजर्भ गरेर राख्नुभएको थियो होइन।
हजुर। हजुर।
अनि यो उहाँ चाहिँ हाम्रो सचेत धराने समूहको सदस्य प्रदीप राईको दिदी भेना हुनुहुन्छ।
ए हजुर।
अनि उहाँहरूले चाहिँ हामीलाई यो आज खाना खुवाउनुको लागि चाहिँ 10,200 हामीलाई चाहिँ क्यास प्रदान गर्नुभएको थियो। र आज त्यो बजेटबाट चाहिँ हामीले बिहान सम्पूर्ण श्रमदाताहरूलाई चाहिँ हामीले तपाईँको चिया र बिस्कुट हामीले बिहान ब्रेकफास्टमा खुवाएका छौँ भने अहिले हाम्रो यहाँ लन्चको मेनुमा चाहिँ हाम्रो भात, दाल, आलुदम नेपाली स्टाइल, अलिकति हाम्रो दार्जिलिङ स्टाइल होइन, अनि त्यस्तै गरिकन हाम्रो कुखुराको मासु, अनि मासु नखानेलाई चाहिँ पनिर, अनि त्यस्तै गरिकन चाहिँ तपाईँको ग्रिन सलाद र हाम्रो चाहिँ पापड पनि आजको मेनुमा चाहिँ रहेको छ।
हजुर। हो हो। हजुर। हो हो।
र आजको यो सबै खाना बनाउने तयारी गर्ने चाहिँ हाम्रो होप धरानको टिमले चाहिँ आज चाहिँ हामीले यो काम चाहिँ जिम्मा लिएका छौँ। किनभने सबैजना उता श्रमदानमा अब ठाउँ सानो छ, श्रमदाताहरू धेरै हुनुहुन्छ र त्यही भएर चाहिँ हामीले डिपार्टमेन्ट डिपार्टमेन्ट छुट्याएका छौँ आफ्नो कामको।
व्यस्त हुनुहुन्छ। हो हो।
र खाना बनाउने डिपार्टमेन्ट र खाजा बनाउने डिपार्टमेन्ट चाहिँ आज हाम्रो होप धरानको चाहिँ दिदीबहिनीहरूले यहाँ गरिराख्नु भएको छ।
श्रमदाताहरूको लागि 5 स्टार होटल कै तरिकाले यहाँ तयार हुँदैछ होइन त?
हाम्रो 5 स्टारै भनौँ होइन। अब यहाँ हाम्रो सेफ हुनुहुन्छ होइन, उहाँ चाहिँ हाम्रो इन्डियन कन्टिनेन्टल सेफ हुनुहुन्छ होइन, एकदमै मिठो पकाउनुहुन्छ है।
हजुर। हजुर।
र हाम्रो 5 स्टारै हो यो।
हो हो। त्यसलाई 5 स्टार होटललाई जित्ने हुन्छ यहाँ।
हाम्रो यो अर्ग्यानिक 5 स्टार भन्छ क्या।
हो हो।
एउटा 5 स्टार चाहिँ दुई टाइपको 5 स्टार हुन्छ, यो चाहिँ अर्ग्यानिक 5 स्टार हो क्या।
हो, अर्ग्यानिक। हो।
अनि त्यो तरिकाले चाहिँ आज हाम्रो खानाहरू एकदम तयारी हुँदैछ र हाम्रो जो दाता हुनुहुन्छ खाना खुवाउने होइन, उहाँ पनि जोडिनु भएको छ, हाम्रो आदरणीय डायमन्ड राई भेनाजु र हाम्रो दिदी चन्दा राई होइन, उहाँहरूले चाहिँ जुन आज सहयोग गर्नुभएको छ यो श्रमदातालाई खाना खुवाउने, हामी एकदम होप धरानको टिमबाट, हाम्रो यो समन्वय टिमबाट र सम्पूर्ण सहयोगी हात र हाम्रो सम्पूर्ण धरानवासीको तर्फबाट उहाँहरूलाई चाहिँ एकदमै हृदयबाट नै म एकदमै आभार प्रकट गर्न चाहन्छु।
र अब थोरै यो सनम र सुषमाको घरबारे पनि तपाईँ अब सुरुबाटै हुनुहुन्छ होइन, अबको कामहरू के दाइ अब आज?
हजुर हजुर हजुर। अब हाम्रो लगभग तपाईँको हामी 95% हामी कम्प्लिट गरिसकेका छौँ होइन। अब विभिन्न दाताहरू, विभिन्न सहयोगी हातहरू होइन, अब 6वटा यहाँ जुन हामी संस्थाहरू छौँ, हामी त एउटा सहकार्य गर्ने मात्रै हो, एउटा पुल मात्रै हो।
हो हो
यहाँ धेरैजना चाहिँ जोडिनु भएको छ होइन, धेरैको थ्रुबाट चाहिँ यहाँ तपाईँको चाहिँ दाताहरू आउनु भएको छ। हजुरहरू जस्तो मिडियाकर्मीहरूको थ्रुबाट, ब्लगर्सहरूकोबाट, टिकटकर्सहरूकोबाट होइन, सामाजिक अभियन्ताहरू होइन, धेरैजनाको साथ र सहयोगले चाहिँ हामीले यो घर लगभग 95% कम्प्लिट गरिसकेका छौँ।
हो हो
अब यसमा हाम्रो लास्ट फिनिसिङको काम भनेको चाहिँ कलरिङको काम हो र अलिकता चाहिँ हाम्रो वायरिङको कामहरू बाँकी छ र त्यसको लागि चाहिँ अझै पनि अलिकता हामीलाई बजेटहरू अपुगै छ र हामीले चाहिँ विभिन्न तपाईँको दाताहरूसँग चाहिँ सहकार्य गर्ने कामहरू पनि गरिरहेका छौँ होइन।
हजुर।
र हामीलाई यो अलिकता कलरिङ गर्ने बजेट र अलिकता वायरिङ गर्ने अलिकता चाहिँ बजेट भयो भने चाहिँ यो लगभग अब हामी 1 विकभित्र चाहिँ, एक हप्ताभित्र चाहिँ कम्प्लिट गरेर हामी हस्तान्तरण गर्नको लागि चाहिँ जमर्को कसिरहेका छौँ र हामी सबैजना लागिरहेका छौँ यसमा चाहिँ।
अब यो काम सकेर हस्तान्तरणको तयारीमा हुनुहुन्छ र यो हस्तान्तरण गर्दा चाहिँ कसरी हुन्छ दाइ त्यो पनि अब?
ज्यू, यो हस्तान्तरण गर्दाखेरि चाहिँ यो घर भनेको चाहिँ वास्तवमा हाम्रा धरानका मेयर श्री हर्क साम्पाङ राईज्यूको परिकल्पना हो नि त। उहाँले यो भिजन नदिनु भएको भए सायद आज हामी यतिजना चाहिँ धरानवासीहरू एकजुट भएर लाग्दैन थियौँ होला।
हो
हामी कुनै एउटा संस्थाले मात्रै यो घर बनाउनु पर्यो भने 2 वर्ष लाग्थ्यो, यत्रो बजेट कहाँबाट आउँथ्यो होइन। तर जुन एउटा मेयर साहबको परिकल्पना, मेयर साहबको भिजनलाई चाहिँ हामीले पकड गऱ्यौँ होइन, त्यसको एउटा इम्प्याक्ट भनौँ होइन, त्यो गरेर चाहिँ आज हामी सबैजना लागि परेका छौँ नि त। त्यही भएर चाहिँ यसको मेन श्रेय भनेको चाहिँ हाम्रो मेयर साहबलाई नै जान्छ र अब मेयर साहबले नै यसको शिलान्यास गर्नुभयो। जुन दिन मेयर साहबले शिलान्यास गर्नुभयो त्यसको भोलिपल्टदेखि नै उहाँको समर्थकहरू होइन, उहाँको चाहिँ फलोवर्सहरू, उहाँको चाहिँ अब वेल विसर्सहरू, उहाँको काम देखेर चाहिँ हामीलाई चाहिँ सहयोगहरू धेरै आउनु थाल्यो क्या।
हो हो
न त हामी त बिचमा एकदमै ढुकढुक ढुकढुक भइसकेका थियौँ।
हो
अब काम सुरु गर्नु ठुलो कुरा भएन। अब यो काम सुरु गर्दा लीलाजी हामीहरू सबै मिलेर एउटा 10 बोरा सिमेन्ट दिएर चाहिँ हामीले सुरुवात गरेको थियौँ होइन। र बिचमा गएर चाहिँ अब दाताहरू आउलान् कि नआउलान्, यो घर बन्लान् कि नबन्लान्। फेरि अब हाम्रो मेयर साहबले के भन्नुहुन्छ भने कुनै पनि प्रोजेक्ट स्टार्ट गरेपछि त्यो चाहिँ कम्प्लिट गरेर दिनुपर्छ भन्नुहुन्छ क्या, कि सुरु नै नगर्नु होइन, सुरु गरेपछि चाहिँ कम्प्लिट गरेर दिनु भन्नुहुन्छ उहाँले।
त्यसलाई हो
अनि त्यही भएर हामीलाई बिचमा अलिअलि डर पनि थियो, तर सबैको साथ सहयोग होइन, जतिजनाले चाहिँ यहाँ सहयोग गर्नुभयो एकदमै उहाँहरूलाई चाहिँ एकदमै मनबाट नै आभार प्रकट गर्न चाहन्छौँ। र हाम्रो यो हस्तान्तरण चाहिँ हाम्रा मेयर साहबकै हातबाट चाहिँ हामीले चाहिँ एउटा डम्मी चाबी, एउटा चाहिँ डम्मी कीको रूपमा चाहिँ मेयर साहबको हातबाट प्रदान चाहिँ हामी गर्नेछौँ।
ओहो है, एकदमै तयारी पनि हुँदैछ र काम पनि सकिँदैछ र अहिले अब खानामा हुनुहुन्छ र जाँदा जाँदा दाइ सम्पूर्ण हेरिराख्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई निश्चल दाईको तर्फबाट के भन्नुहुन्छ?
हजुर हजुर हजुर, म यही भन्न चाहन्छु होइन, हामी धरानवासी होइन, जात धर्म संस्कृति पार्टीभन्दा पनि पहिला चाहिँ हामी चाहिँ मानव बन्ने चाहिँ प्रण गर्नुपर्छ क्या। किनभने यस्तो विपदमा चाहिँ हामी धरानेहरू एकजुट भएर लाग्यौँ भने आखिरी पोसिबल रहेछ नि त, घर पनि बनाउने पोसिबल रहेछ होइन।
हो हो हो
किनभने अब मैले मेरो व्यक्तिगत कुरा गर्दा अब म लगभग 25 वर्ष भयो, हामीले आफै व्यक्तिगत रूपमा त धेरै सहयोगहरू गरेका थियौँ, हाम्रै संस्थागत पनि धेरै सहयोग गऱ्यौँ, भौतिक सहयोग गऱ्यौँ, आर्थिक सहयोग गऱ्यौँ, तर अहिलेसम्म यसरी घर बनाएर चाहिँ हामीले कहिले पनि दिएको थिएनौँ र त्यो कुरा कहिले पनि दिमागमा आएको पनि थिएन क्या।
हो हो यत्रो सकिन्छ भनेर।
यत्रो चाहिँ सकिँदो रहेछ होइन, सानो सानो सहयोगहरू गरिरहेको थियौँ, तर जुन एउटा मेयर साहबको परिकल्पनालाई चाहिँ आज हामीले होइन एउटा साक्षात उदाहरणको रूपमा चाहिँ आज हामीले बनाएर देखायौँ नि त होइन।
हो
अब धरानवासी एक हुँदाखेरि चाहिँ बन्दो रहेछ भन्ने चाहिँ यो एकदमै साक्षात उदाहरण हो। र यसरी नै जतिजनाले सहयोग गरिदिनु भयो एकदम उहाँहरूलाई आभार प्रकट गर्छु। जतिजनाले समन्वय गरिदिनु भयो उहाँहरूको पनि उत्तिकै भूमिका रहेको छ।
हो,
जतिजनाले यहाँ आएर श्रम गरिदिनु भयो उहाँहरूको पनि इक्वली भूमिका छ क्या। यहाँ कसैले धेरै गर्यो कसैले थोर्यो भन्ने कुरा नै होइन। यहाँ चाहिँ कुनै एउटा संस्थाले धेरै गर्यो एउटा व्यक्तिले धेरै गर्यो भन्ने कुरा पनि होइन। सबैको यहाँ बराबर यहाँ चाहिँ योगदान छ र यो योगदानलाई चाहिँ हामी एकदमै सल्युट गर्न चाहन्छौँ। र अन्त्यमा जतिजनाले यो भिडियो हेरिराख्नु भएको छ सम्पूर्णलाई यसरी नै आगामी यस्तो सहयोगहरूमा पनि हजुरहरूले सहयोग गरिदिइराख्नु चाहिँ म एकदमै विनम्र अनुरोध गर्न चाहन्छु।
हस्, धन्यवाद है। ल, अहिले चाहिँ खाना पाकेर पनि लिँदै हुनुहुन्छ।
अनि हाम्रो शिवटा नेम्बाङ दाजुले हर्क साम्पाङको वा मेयर साहब वा होइन कविता छाप्दै हुनुहुन्छ।
र दातालाई धेरै धेरै धन्यवाद। खाना कस्तो भयो ल थोरै सेयर गरिदिनु त।
खाना त यस्तो हातै निल्नु जस्तो मिठो न मिठो होइन।
अनि महावीर पुनको
हजुर,
धेरै धेरै धन्यवाद होप धरान जसले चाहिँ खाना बनाउनु भएको छ।
उसमा चाहिँ लुम्बिनी बजार मेरो नाम लेख्छ भनेदेखि म
हो हो
आज खानाको गर्नु पार्टमा हुनुहुन्थ्यो होप धरानको टिम।
सहयोग गर्छु भन्दै हुन्थ्यो। मेरो भेनाले त्यो त हुँदैन नि,
हो
दाताहरू चाहिँ सचेत धरानी समूहबाट हुनुहुन्छ होइन।
हुन्छ
हो हो,
एकदमै मिठो होइन दिदी? एकदम। अनि उहाँले पनि म खाँदिनँ, म घरमा खाएर आएको भन्नुभएको, ऊ प्लेट नै उयो सबै चाट्दै हुनुहुन्छ।
हो यतिखेर भेना आउँछु ल।
ल धेरै धेरै धन्यवाद होइन दातालाई।
दातालाई एकदमै धेरै धेरै धन्यवाद होइन।
मिठो भएछ हाम्रो दिदी बहिनीहरू।
ल हस्। ल शिव नाना कस्तो भयो आज खाना?
एकदम मिठो भयो।
मिठो है, त्यही भएर थालमा छैन।
कति अरूले चाहिँ आफूले पकाएर बाँड्ने होइन, आज त यहाँनिर चाहिँ श्रमदाताले उहाँले बनाउनु भएको खाना मिठो भयो।
हो,
मैले पनि कमान सिंहले जस्तै सबै सकिसकेँ।
अरू बेला तपाईँ होइन अरूलाई दिने।
अरू बेला फेरि यस्तो हुन्छ क्या, त्यो पकाउँदा पकाउँदा होइन यसको गन्धले अघाएपछि मलाई खाना खानै मन लाग्दैन त लास्टमा।
ए ए ओहो,
यति खान्छु भनेर ल्याउँछु कि तर सक्दै सक्दिनँ म चाहिँ।
आज चाहिँ
त्यसो आज त मजाले खाएँ, मजाले खाएर घरमा खानु आँटेको पनि आउनु छिटो यहाँ पत्रकारहरू गइहाल्छ भनेर कुद्दै आएको।
ल आज धेरै मिठो।
मिठो भयो, धेरै मिठो भयो।
ल दातालाई धेरै धेरै धन्यवाद होइन।
हुन्छ हुन्छ, तपाईँले पकाएर दिनेहरूलाई धन्यवाद विशेष गरेर।
ल ल हो, ल अहिले थप्दै पनि हुनुहुन्छ भनेपछि कस्तो होला होइन।
फेरि थपेँ कस्तो होला?
निश्चल दाइले यस्तो पकाउनुहुन्छ कि?
ल धेरै मिठो, धेरै धेरै मिठो। ल यस्तो छ है
निश्चल दाईको दिदी बहिनीहरूले।
दिदीबहिनीहरूले। ल श्रमदाताहरू।